नमस्कार। नेपालका प्रधानमन्त्री बालेन शाहलाई कडा झट्का लागेको छ, झट्का दिएको छ र कसरी झट्का लाग्यो यो सम्बन्धमा एउटा भिडियो लिएर आएको छु। त्योभन्दा अगाडि म केही कुरा भन्न चाहन्छु। डोजर अगाडि बढ्दै थियो, कतिपय मानिसहरू सामान बचाउँदै थिए, कतिपय बच्चाहरू रोइरहेका थिए र कतिपय स्कुलहरू भत्किएका थिए, कतिपय घरहरू भत्किएका थिए, कतिपय टहराहरू भत्किएका थिए। घर भत्किसकेपछि, टहरा भत्किसकेपछि, जनताहरू सडकमा आएपछि, सुकुम्बासी सडकमा आएपछि अदालतले बोल्छ, के बोल्छ भने अहिले नभत्काउनु। भत्किसकेपछि काठमाडौँका मनोहरादेखि लिएर खोला छेउका सम्पूर्ण घरहरू भत्किएपछि, डोजर लिएर सबै सफाचट भइसकेपछि नेपालको सर्वोच्च अदालतले के भन्छ भने अहिले सुकुम्बासीको घर डोजर लाएर नभत्काउनु र भत्काउने काम पनि नगर्नु भनेर आदेश दिन्छ। यो आदेश कसरी आयो? बालेन शाहलाई झट्का लाग्यो भन्छन्, तर यो कसरी झट्का लागेको होइन, यो कुरा म तपाईँहरूलाई भन्न आज आएको हो। पुरै भिडियो सुन्नु होला, स्किप नगरिकन। भूमि समस्या समाधान आयोगका अनुसार सुकुम्बासी अव्यवस्थित बसोबास गरी नेपालमा 11,29,517 जनाले दर्ता गराएका छन्। भनेपछि 11 लाख भन्दा बढी सुकुम्बासीले दर्ता गराएका छन् र यसबाट प्रभावित हुने 50 लाख भन्दा बढी छ। अहिले काठमाडौँमा डोजर लाएर सम्पूर्ण सुकुम्बासी बस्तीहरू भत्काइसकेपछि झापादेखि, जहाँ बालेन शाहले प्रतिनिधित्व गर्ने ठाउँ झापा 5देखि, झापादेखि पूर्व सिमानादेखि धनगढीसम्म, कैलाली कञ्चनपुरसम्मका सुकुम्बासीहरू सडकमा आउन थाले। बुटवलदेखि लिएर उसमा बिर्तामोडसम्ममा जुलुस प्रदर्शन भयो र जुलुस प्रदर्शन भएपछि अब हामीले बाँच्न पाऊँ, हाम्रो पुर्खौँदेखि बस्दै आएको बस्तीहरूमा डोजर नलगाइदियोस्, हाम्रो जीवन रक्षा गरी पाऊँ भनेर सुकुम्बासीहरू सडकमा आए। त्यो सुकुम्बासी सडकमा आएपछि सरकारले थेगिन सक्नु भएको थियो र सरकारलाई के गर्ने भनेर सरकार अल्मलिएको अवस्था थियो र त्यही बेला रासोपाले एउटा निर्णय गरेको थियो, 2083 साल चैत मसान्तसम्ममा लाल पूर्जा दिने र सुकुम्बासीहरूलाई व्यवस्थित गरिसक्नु भनेर। र त्यो कुरा रासोपाका प्रवक्ता मनिष झाले पत्रकार सम्मेलनमा भन्नुभएको थियो, यो निर्णय गरेका छौँ हामीले भनेर यो सुकुम्बासीलाई व्यवस्थित गर्न निर्णय गरेको थियो। र एउटा सरकार पार्टीले सरकारलाई दिएको निर्देशन र सुकुम्बासीहरू सडकमा आएपछि बीचको बाटो के हुन सक्छ भन्दा सर्वोच्च अदालतले सम्पूर्ण घर भत्किएपछि, काठमाडौँको सबै मान्छे सडकमा आएपछि, डोजर चलेपछि भग्नावेश घरहरू, टहराहरू, स्कुलहरूदेखि सबै भग्नावेश भएर पुरै सुतर भएपछि के भन्यो भने घरहरू नभत्काउनु, सुकुम्बासी बस्तीमा डोजर नलाउनु र लाउने काम नगर्नु भनेर आदेश दियो। र यो आदेशबाट के भयो, अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहले अब मेचीदेखि महाकालीसम्मको आन्दोलन बन्द हुने भयो र बालेन शाहलाई एकदम यो सुरक्षाको कवच भयो। महाभारत युद्धमा कर्णको सुरक्षा कवच जसरी अहिलेको यो आदेश बालेन शाहको छातीमा टक्क अड्यो। अब कुनै पनि सुकुम्बासी आन्दोलन नहुने भयो। त्यस कारणले गर्दा अदालतले बीचको बाटो रोज्यो। बालेन्द्र शाहले सुकुम्बासी मात्र डोजर लगाएका छैनन्, सर्वोच्च अदालतको 2092 सम्मको सेटिङमा पनि डोजर लगाएका छन्। अब सपना मल्ल बन्ने, त्यसपछि को बन्ने, कुमार रेग्मी बन्ने, हरि फुयाल बन्नेदेखि लिएर त्यो 92 सालसम्म को को प्रधान न्यायाधीश बन्ने भनेर एउटा सिस्टम थियो, एउटा तोकिएको अवधि थियो, अझै 10 वर्षसम्म त्यो भत्काइदिएका छन् र सुकुम्बासीलाई चाहिँ डोजर लाएर काठमाडौँको हरिबिजोग भएको छ। र अब यो सुकुम्बासी समस्या कसरी समाधान गर्छन् त होइन? अब त राहत भयो सरकारलाई पनि, नभए जुलुस भयङ्कर ठुलो बुटवलको जुलुस देख्नुभयो होला, हेटौँडामा गएको जुलुस देख्नुभयो होला, झापाको जुलुस देख्नुभयो होला र बिर्तामोडदेखि लिएर कैलाली कञ्चनपुरसम्मका जुलुसहरू तपाईँले देख्नुभयो होला। सुकुम्बासीहरू सडकमा आएका थिए, हाम्रो घर भत्काउन पाउँदैन भनेर। 50 लाख जनसङ्ख्यालाई यसले डाइरेक्ट प्रभावित पर्ने थियो, तर के भयो, एउटा बिहानको कार्टुन तपाईँले देख्नुभयो होला, भित्रबाट श्रीमानले चिच्याउनुहुन्छ सबै भत्काएर सकियो भनेर। तल भत्काउने काम तुरुन्त भत्किसकेपछि उताबाट डोजर चलाउनेले आदेश भन्छ, सकियो हजुर सकियो भन्छ, अनि अदालतबाट आउँछ भत्काउने काम तुरुन्त बन्द गर्नु भनेर। त्यस कारणले गर्दा यो सरकारलाई झट्का होइन, सरकारको रक्षा कवच हो। अदालतले सरकारलाई रक्षा गरेको छ र यसबाट देशभरिका अव्यवस्थित बसोबासीहरू, सुकुम्बासीहरूलाई अहिले सरकार विरुद्धको आन्दोलनलाई स्थगित गर्न बाध्य बनाएको छ। एउटा सरकार पछि हट्न सक्दैन थियो, पछि हट्यो भनेदेखि बालेन्द्र शाह अगाडि बढेपछि पछि हट्न नसक्ने भनेर प्रधानमन्त्रीको रूपमा लिइन्थ्यो। सरकार झुक्न पनि चाहँदैन थियो। सुकुम्बासीहरूको त्यो क्षति छ र जुन दबाब छ त्यसलाई झेल्न पनि सरकारसँग शक्ति सामर्थ्य नभएको अवस्था थियो। त्यो अवस्थामा अदालतले एउटा सुकुम्बासीहरूको बस्तीलाई पनि देशभरि जोगाइदियो, देश बाहिर काठमाडौँ बाहिरको र भत्काउन चाहेको जति सबै भत्काइदियो। यो कारणले गर्दा सर्वोच्च अदालतको झट्का होइन, सर्वोच्च अदालतले बालेन्द्र शाह सरकारलाई, बालेन्द्र शाह प्रधानमन्त्रीलाई एउटा रक्षा कवच प्रदान गर्यो। यो कार्टुन पनि देख्नुभयो होला होइन। यसै गरी सुकुम्बासी समस्या समाधान यो आदेश कस्तो भएको छ भने यो लगन पछिको पोते, नेपाली उखान छ नि, लगन सकिसक्यो अहिले पोते ल्याएर दिएर सिन्दुर ल्याएर दिएर के काम, लग्नभन्दा अगाडि नै पोते लगाइदिनुपर्छ नि त। त्यस कारणले गर्दा यो आदेश लगन पछिको पोते भएको छ र सर्वोच्च अदालतले यो आदेशले बालेन सरकारलाई अघि नै मैले भने झट्का होइन, यो तपाईँको रक्षा कवच बनेको छ होइन। यो 2051 सालमा एमाले सरकार बनेपछि 48 सालमा काङ्ग्रेस सरकार बने, 51 सालमा मनमोहन अधिकारीको प्रधानमन्त्रीत्व कालमा सुकुम्बासीलाई ऋषिराज रुम्सालीको अध्यक्षतामा गठन भएको सुकुम्बासी समस्या समाधान आयोगले हजारौँ हजारलाई लाल पूर्जा वितरण गरेको थियो र सुकुम्बासीलाई जग्गा दिने भनेर एमालेको 48 सालको घोषणापत्रदेखि नै उल्लेख गरेको छ। त्यस कारणले गर्दा यो समस्या अहिलेको समस्या होइन, यो धेरै पुरानो समस्या हो र सुकुम्बासीलाई साँच्चीकै सुकुम्बासीहरूलाई चाहिँ उनीहरूको बास गाँस कबास, शिक्षा, स्वास्थ्य, रोजगार यी सबै पाए पर्ने गरी समाधान गर्नुपर्छ। हुकुमवासीहरूलाई चाहिँ हुकुमवासीकै व्यवहार गर्नुपर्छ र सरकारले हुकुमवासी को को छ, सुकुम्बासी को को छ त्यो छुट्याउनको लागि पनि लागेको छ। केही समय अगाडि प्रधानमन्त्रीको कार्यालयले सरकारले एउटा सूचना जारी गरेको छ, जसमा सरकारले काठमाडौँ उपत्यकाका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधानको लागि एउटा महत्त्वपूर्ण कदम चालेको छ भनेको छ। काठमाडौँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको नेतृत्वमा अब उपत्यकाका भूमिहीनहरूको एकीकृत डिजिटल लागत सङ्कलन गरिने भएको छ। व्यवस्थापनमा आधुनिक पहल तयारी। प्रधानमन्त्री बालेन्द्र शाहको प्रेस तथा अनुसन्धानका विज्ञ दिपा दाहालका अनुसार यस डिजिटल लागत सङ्कलन तयारी अन्तिम चरणमा पुगेको छ। र सरकारले पहिलो चरणमा काठमाडौँको होल्डिङ सेन्टरमा रहेका र बाहिर रहेका सुकुम्बासीहरूको विवरण सङ्कलन गर्ने जनाएको छ। त्यसपछि क्रमशः बिस्तारै जिल्लाहरूको पनि सुकुम्बासीहरूको लागत सङ्कलन गर्नेछ। होल्डिङ सेन्टर बाहिर रहेका व्यक्तिहरूको लागि पनि यो तुरुन्तै अब अर्को सूचना जारी गरिन्छ। पहिचान वर्गीकरण सरल प्रक्रिया लागत सङ्कलन कार्यलाई व्यवस्थित बनाउन सरकारले आवेदकहरूलाई 3 श्रेणीमा वर्गीकरण गरेको छ। राष्ट्रिय परिचय पत्र भएका, नागरिकता मात्र भएका र कुनै पनि परिचय पत्र नभएका व्यक्तिहरूलाई छुट्टा छुट्टै समूहमा राखेर विवरण सङ्कलन गरिनेछ। परिचय पत्र भएकाहरूको हकमा होल्डिङ सेन्टरमै स्थापना भएको संयुक्त डेस्क मार्फत तत्कालै राष्ट्रिय परिचय पत्र बनाउने विशेष व्यवस्था मिलाइएको छ, जसले गर्दा पहिचानको अभावमा कोही पनि वास्तविक भूमिहीन प्रक्रियाबाट वञ्चित हुनुपर्ने छैन। यसरी सरकारले यो लागत कसरी गर्ने, के गर्ने भनेर यो तपाईँको एउटा सूचना जारी गरेको छ र अब सुकुम्बासीहरूलाई व्यवस्थित गर्ने कार्य गर्ने हो भनेको छ। राजसभाको निर्णय, अदालतको अन्तरिम आदेश, सुकुम्बासीहरूको र भूमिहीनहरूको अव्यवस्थितहरूको देशव्यापी आन्दोलनले गर्दा एउटा सहमतिको खाकाको बारे लिएर आएको छ सरकारले, अघि मैले पढेर सुनाएँ। र यो अर्को म तपाईँलाई एउटा कुरा के सुनाउँछु चाहन्छु भने धेरैको बच्चाहरू विदेश जान खोज्नुहुन्छ पढ्नको लागि। पढ्न विदेश जाँदाखेरि बाबुआमालाई रातभरि निद्रा लाग्दैन, बच्चा बिरामी हुने हो कि के हुने हो कि फी तिर्न नपाउने हो कि, किन महँगो हुन्छ, यहाँको बेचेर त्यहाँ पुग्दैन, त्यसका र यहाँको कमाएकोले त्यहाँ नपुग्न सक्छ होइन। त्यस कारणले गर्दाखेरि बच्चाहरू विदेश जाँदा जोखिम पनि हुन्छ। त्यो जोखिमले गर्दा बाबुआमा रातभरि सुत्न सक्नुहुन्न, पिरमा पर्नुहुन्छ होइन। त्यसको लागि त्यो जोखिमलाई वहन गर्न नेको इन्सुरेन्सले एउटा पोलिसी लिएर आएको छ। त्यो पोलिसीले बच्चाले यो पढाइ बिचैमा रोकिने व्यवस्था आए ट्युसन फी दिन्छ, कति भन्दा $50,000, विदेशमा बस्दा $2,500 दिन्छ, विदेशमा बिरामी परे 25,000 डलरसम्म दिन्छ, र दुर्घटना परे $25,000 दिन्छ र पढ्नको लागि लिएको ऋणको $1,50,000 भनेको झन्डै 1 करोड 20 लाख तिर्न अहिलेको नेपाली अनुसार मद्दत गर्छ। र यो नेको इन्सुरेन्सको पोलिसीको बारेमा बुझ्नको लागि नेको इन्सुरेन्सको केन्द्रीय कार्यालय ज्ञानेश्वर र यसका शाखा कार्यालयहरूमा जान सक्नुहुन्छ। विदेशमा बच्चा पढ्न पठाउन अघि यो पोलिसीको बारेमा पनि तपाईँले जानकारी लिनुहोला, यसबाट धेरै फाइदा हुन्छ। सानो प्रिमियम रकमले ठुलो जोखिम वहन गर्छ। त्यस कारणले गर्दा नजिकका नेको इन्सुरेन्सका शाखाहरू, नेको इन्सुरेन्सको केन्द्रीय कार्यालयमा गएर तपाईँले पोलिसीको बारेमा बुझ्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो, के लाग्यो तल कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सिनुहोला र कमेन्ट गर्न पनि नबिर्सिनुहोला। अहिलेलाई बिदा हुन्छु, नमस्ते।